त्यो पनि आर्मी होइन।
बसाइदिनु पर्यो ल।
ल।
त्यो भयो।
यसै गरी विनम्र यसै गरी यस बजार
र अर्को कुरा चाहिँ कृषकहरूले ल्याएको वस्तु कृषि उपज बजार स्थल हुँदै बजारसम्म जानुपर्ने अवस्थामा चाहिँ अहिले विकृति के आयो भन्दाखेरि सोझै कृषकबाट चाहिँ तपाईँको थोक बजारसम्म चाहिँ पुगिहाल्यो।
भने त त्यही बजार लिन सकिन्छ।
कृषि
त्यो फ्याक्ट्रीसँग हामी कोअर्डिनेसन गर्न सक्छौँ, यही बजारको ब्रान्डिङ गर्न सक्छौँ। यो हिसाब यहाँ ब्रान्डिङ गरेको कुरा राम्रो हुन्छ भन्ने कुरा, क्वालिटी दिने कुरामा हामीले एक्सपिरियन्स गर्न सक्यौँ भने पक्कै पनि यहाँको ब्रान्डिङ हामी चाहिँ सबैतिर पठाउन सक्छौँ र
तर यदि तपाईँको चाहिँ बिचौलियाको कारणले गर्दाखेरि त्यसको खप्की व्यापारीले खानु परिरहेछ, व्यापारी आफैले तपाईँको त्यत्रो चर्को चाहिँ फाइदा लिएको छैन होला। त्यस कारणले गर्दाखेरि त्यो सबै सन्तुलनहरू मिलाउनको लागि यो नयाँ कार्य समितिले चाहिँ त्यतातर्फ पनि ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। अहिले
पैसा त त्यो पनि आर्मी होइन।
बसाइदिनु पर्यो ल।
ल ल बस्दै त्यतै हो।
अध्यक्ष नवनिर्वाचित अध्यक्षज्यूलाई
त्यो भयो।
यसै गरी नवनिर्वाचित
आउनु न रमेश आउनु न।
सबैजना आउनु भयो त अब त होइन,
सदस्य श्री रमेश कुमार शाहज्यूलाई
आउनु न ल है, सकिहाल्छ, नाम त
सबै आउनु सबै।
टोकेर टोकेर लानुपर्ने हो कि के हो?
अझै आउनु।
त्यसै गरी नवनिर्वाचित सदस्य श्री राजेश मेहताज्यूलाई दिनुहोला।
राखिहाल्नु। ल्याउनु भएछ।
त्यसै गरी नवनिर्वाचित कृषक प्रतिनिधिबाट सदस्य निर्वाचित श्री मच्छिन्द्र राईज्यूलाई पदभार ग्रहण गरिदिनु होला। विनम्र अनुरोध गर्दछु। त्यसै गरी यस बजारका व्यवसायी श्री हेमचन्द्र ढकालज्यूलाई नवनिर्वाचित सदस्यको पदभार ग्रहण गरिदिनु होला।
दाइ, त्यो पर्दा तानिदिनु त अझै।
क्यामेरा ल्याउँछ।
त्यसै गरी यस बजार समितिका कृषक प्रतिनिधिबाट निर्वाचित हुनुभएका श्री ममता मेहताज्यूलाई पदभार ग्रहण अब हाम्रो पदभार ग्रहणको क्रम सम्पन्न भएको छ। अब यसपछि यस बजारको मुख्य भूमिका मुख्य अभिभावकको रूपमा रहनुभएका यस बजारका सल्लाहकार बजार।
सुरु गरेँ मेरो क्यामेरा।
बजार स्थलका व्यवस्थापकज्यू,
हाम्रो पुरानो कार्यक्रम।
पूर्व मेयरज्यू, उपमेयरज्यू, वडाध्यक्षज्यूहरू र भर्खरै निवर्तमान भएका व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू र नवनिर्वाचित जो भर्खरै पदस्थापित हुनुभएको छ व्यवस्थापन समितिका अध्यक्ष लगायत सदस्यज्यूहरू, यहाँहरू सम्पूर्णमा म अभिवादन व्यक्त गर्न चाहन्छु। कृषि उपज बजार स्थल आफैमा एउटा महत्त्वपूर्ण केन्द्र, व्यापारिक केन्द्र हो। यो केन्द्रमा कृषकहरूले आफ्नो उपज ल्याएर उचित मूल्यमा बिक्री गर्ने र व्यापारीहरूले एउटा व्यापार गर्ने प्लेटफर्मको रूपमा स्थापित र उपभोक्ताहरूले, कन्ज्युमरहरूले उचित मूल्यमा, सुपथ मूल्यमा बजारमा प्राप्त गर्ने र गराउने उद्देश्यले स्थापित यो बजार स्थापना कालदेखि अहिलेसम्म आइपुग्दा यसले धेरै आरोह अवरोहहरू खेप्न पर्यो। तथापि यस विभिन्न कालमा हामीले जे जति प्रयत्नहरू गरेर यो बजारलाई अगाडि बढाउने प्रयत्न गऱ्यौँ, त्यो प्रयत्न पूर्ण रूपमा त नभनौँ, अत्युक्ति होला, अधिकतम रूपमा सफल भएको छ। जुन कारणले गर्दा आज देशकै अग्रणी र उदाहरणीय संस्थाको रूपमा स्थापित गर्न हामी सफल भएका छौँ। यसका लागि भर्खरै निवर्तमान भएको कार्य समिति पनि विशेष बधाई र धन्यवादको भागी हुनुहुन्छ र उहाँहरूले म लगायत सल्लाहकारहरूलाई आफ्नो सल्लाहकारको रूपमा आमन्त्रण गरेर हाम्रो समेत भूमिका निर्वाह गर्नको लागि अवसर प्रदान गर्नुभयो। त्यसका लागि पनि म निवर्तमान अध्यक्षज्यू लगायत सदस्यज्यूहरू सबैलाई हामी सबै सल्लाहकारहरूको तर्फबाट कृतज्ञता ज्ञापन गर्दै हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो पटकदेखि यो कार्य समितिले एकदमै महत्त्वपूर्ण कामको सुरुवात गरेको छ। मलाई थाहा थिएन योभन्दा अगाडि नयाँ आउनेहरूलाई पदस्थापित गर्ने र पुरानाहरूलाई विदाई गर्ने, सम्मान गर्ने, उहाँहरूको ले गरेका कामका कदर गर्दै सम्मान गर्ने जुन एउटा परिपाटी, एउटा सिस्टम विकास गर्नुभएको छ। आगामी दिनहरूमा यहाँहरूलाई पनि यो कुराले मार्गदर्शन हुनेछ र यहाँ आएर वास्तवमा लिने केही पनि छैन, दिने मात्रै हो। यहाँ लिएको भनेको चाहिँ नि तपाईँको 850 रुपियाँ चाहिँ तपाईँको बैठक भत्ता प्राप्त गर्छन् सदस्यहरूले। त्यहाँभन्दा बढी चाहिँ नि केही यहाँबाट लाभ हासिल कसैले पनि गरेका छैन। त्यो अर्थमा सेवा दिने मनसायले हामी यहाँ उपस्थित हुन्छौँ। त्यो कार्य समितिका मान्छे हुन् या सल्लाहकार हुन् र त्यस्ता व्यक्तित्वहरू जसले चाहिँ नि एक कार्यकाल दुई कार्यकालसम्म निस्वार्थ सेवा प्रदान गर्ने मान्छेले एउटा सम्मानको भागी हुनुपर्छ र त्यो सम्मानको भागी बनाउनु भएकोमा विशेष गरेर अध्यक्ष लगायत चाहिँ यो निवर्तमान कार्य समितिलाई म धन्यवाद दिन चाहन्छु र आगामी नयाँ बनेको कार्य समितिले पनि यो कुरालाई चाहिँ फलोअप गर्नुहुनेछ। नयाँ कार्य समिति आउनु भएको छ र नयाँमा पनि अब धेरै पुरानै सदस्यहरू हुनुहुन्छ र अध्यक्ष त अब धेरै पुरानो अध्यक्ष हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। यो कृषि बजारको व्यवस्थापन र विकासका बारेमा, भौतिक विकासका बारेमा धेरै महत्त्वपूर्ण योगदान गर्नुभएको छ। र त्यस अर्थमा उहाँलाई चाहिँ धेरै कुरा भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। तथापि उहाँले बिचको 6 वर्षको कार्यकाल हाम्रो परशुजी अध्यक्ष हुनुभयो र उहाँलाई चाहिँ नि उहाँले चाहिँ नि सदस्यमा मनोनयन के अरे सल्लाहकारमा मनोनयन गर्नुभयो, तर एउटा पनि बैठकमा उपस्थित हुनु भएन। त्यो चाहिँ हामी सबैको लागि खड्केको विषय बनिएको छ र त्यस्तो खड्किने काम चाहिँ नेतृत्वमा बसेका मान्छेले गर्नु हुँदैन। अब परशुजी पनि कार्यकाल सिद्ध्याउनु भएको छ र उहाँको अनुभवलाई चाहिँ आत्मसात गर्दै उहाँको अनुभवलाई चाहिँ तपाईँको एउटा सहयोगी भूमिकाको रूपमा चाहिँ भोलि सल्लाहकारका रूपमा अर्थात् निवर्तमान अध्यक्षको विशेष भूमिकाको रूपमा चाहिँ उहाँलाई लिएर जानुपर्ने हुन्छ र उहाँ पनि भोलि फेरि चाहिँ बैठकहरूमा उपस्थित हुनु भएन भने त्यो चाहिँ खौलो हुन्छ, त्यसो गर्नु हुँदैन। र विगतका तपाईँहरूको तिता मिठा कुराहरू के थिए ती कुराहरू सारा कुरालाई बिर्सेर अब आगामी दिनहरूमा त्यस्ता खालका कमी कमजोरीहरू तपाईँहरू कुनै पनि पक्षबाट हुने छैन भन्ने मैले विश्वास गरेको छु। हामी सबैको विश्वास, यहाँका व्यापारीहरू, कृषकहरू, हामी जनप्रतिनिधिहरू, सल्लाहकारहरू सबैको चाहना यही नै रहन्छ भन्ने मलाई लाग्दछ। र अन्तमा नवनिर्वाचित अध्यक्ष लगायत सबै सदस्यज्यूहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको कार्यकाल स्वर्णिम रहोस्। जसरी अहिलेसम्म यो चाहिँ तपाईँ कृषि बजार चाहिँ प्रथम बन्दै आएको छ, प्रथम त्यो पुरस्कार बाँड्दा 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 सरकारलाई पनि दिक्क लागेको थियो क्या हो, आजभोलि चाहिँ त्यो स्थगन गरेको छ। दिँदाखेरि त्यही धरान कृषि बजारलाई नै दिएको अहिले चाहिँ यो एक दुई वर्ष चाहिँ दिएको मलाई थाहा छैन, अहिले चाहिँ त्यो पुरस्कारै स्थगन गरेको छ। अब यो खालको अवस्था चाहिँ रहिरहोस्। अहिले चाहिँ नि अब हाम्रो कृषि बजारको मलाई जहाँसम्म लाग्छ भौतिक पूर्वाधारहरूले एकदम सम्पन्न छ। हामीसँग चाहिँ कार्यालय सुविधा सम्पन्न कार्यालय छ, सुविधा सम्पन्न सेन्टर छ, सुविधा सम्पन्न चाहिँ तपाईँको सभा हल छ, हामीसँग कोल्ड स्टोर छ, बाख्रा बजार छ, हामीसँग चाहिँ भिआइपी गेस्ट हाउस छ, हामीसँग कृषकहरूको छुट्टै गेस्ट हाउस छ, हामीसँग व्यापारीको छुट्टै गेस्ट हाउस छ। कृषकहरूलाई चाहिँ ल्याएर सहज ढङ्गले चाहिँ आफ्नो उपजहरूको बिक्री वितरण गर्ने चाहिँ अवसर प्राप्त भएको छ। कृषक के अरे व्यापारीहरूले सहज ढङ्गले खरिद गर्ने चाहिँ अवसर भएको छ। इभन चाहिँ तपाईँको उपभोक्ताले पनि सहज ढङ्गले यहाँबाट किनबेच गर्न सक्ने अवस्था छ। हरेक हिसाबले चाहिँ सुविधा सम्पन्न, भौतिक रूपमा चाहिँ सम्पन्न भएको छ। तर यति हुँदाहुँदै पनि हाम्रो कृषि उपज बजारभित्र चाहिँ केही केही चाहिँ नि तपाईँको दुर्गुणहरू देखिन थालेका छन् र त्यसलाई चाहिँ बेलैमा हामी सबै यहाँका स्थानीय सरकार, राजनीतिक पार्टीहरू, सामाजिक सङ्घ संस्थाहरूलाई लिएर व्यवस्थापन समितिले व्यवस्थापन गर्नेतिर गएन भने यो कृषि उपज बजार स्थलको भविष्य चाहिँ अलिकति अन्धकार हो कि हुँदै जाने हो कि भन्ने चाहिँ अवस्था छ। त्यसले गर्दा यो मामलामा अलिकति विशेष कठोर भएर यो समिति जान जरुरी छ। एउटा कुरा त यो कृषि बजार सञ्चालन हुने यहाँको पसल कबलबाट हो। पसल कबल चाहिँ हामीले एग्रिमेन्ट गर्दाखेरि चाहिँ हरेक वर्ष 10% इन्क्रिमेन्ट हुने भाडा भनेर भनेका छौँ र वर्षौँदेखि चाहिँ भाडा इन्क्रिमेन्ट भएको छैन। स्वाभाविक हिसाबले यो क्षेत्र चाहिँ कृषकहरू के अरे व्यापारीहरू बस्ने भएकोले गर्दा व्यापारीहरूको स्वार्थ अवश्य चाहिँ बाधित रहेछ। त्यसले गर्दा व्यापारीहरू सकभर चाहिँ भाडा नबढाइदिए हुन्थ्यो भन्ने चाहिँ अवस्थामा हुनुहुन्छ। र अब यहाँका चाहिँ तपाईँको पदाधिकारी पनि धेरै चाहिँ व्यापारी नै हुने भएकोले गर्दा त्यसले पक्ष पोषण चाहिँ व्यापारीकै अलिकति बढी गर्न देखेको छ। त्यसले गर्दा चाहिँ समय सापेक्ष जुन चाहिँ तपाईँको मूल्यवृद्धिको तुलनामा चाहिँ यहाँको भाडा वृद्धि भएको छैन, जुन कारणले गर्दा आर्थिक रूपमा चाहिँ जुन ढङ्गले चाहिँ यो हाम्रो बजार स्थल व्यवस्थापन समिति अगाडि बढ्नुपर्ने हो त्यो हिसाबले चाहिँ हुन सकिरहेको छैन। र अर्को कुरा चाहिँ कृषकहरूले ल्याएको वस्तु कृषि उपज बजार स्थल हुँदै बजारसम्म जानुपर्ने अवस्थामा चाहिँ अहिले विकृति के आयो भन्दाखेरि सोझै कृषकबाट चाहिँ तपाईँको थोक बजारसम्म चाहिँ पुगिहाल्ने, कृषि उपज बजार स्थललाई चाहिँ बाइपास गर्ने परिपाटीको विकास भएको छ र त्यो प्रवृत्ति बढ्दै जाने हो भने त्यसले चाहिँ सिङ्गो नगरलाई पनि बजार व्यवस्थापनमा त्यसले चाहिँ समस्या पुर्याउँछ। अर्कोतिर चाहिँ यो बजारको चाहिँ अस्तित्वमाथि चाहिँ प्रश्न चिन्ह खडा हुने अवस्था छ। त्यसले गर्दा यो मामला अलिकति कठोर भएर व्यवस्थापन समिति लाग्नुपर्छ। स्थानीय सरकारको सहयोगमा, स्थानीय प्रहरी प्रशासन, ट्राफिक सबैको सहयोग लिएर चाहिँ यसलाई व्यवस्थापन गर्नतिर लाग्नुपर्छ। र विशेष गरेर थोक व्यापारीहरू साथीहरूले चाहिँ आफ्नो नाफालाई मात्रै नहेरेर यो बजारको भविष्यलाई पनि अलिकति ख्याल गरेर चाहिँ गयौँ भने यो आफसे आफ चाहिँ नि यसलाई चाहिँ हामी नियन्त्रण गर्न सक्छौँ, रोकेर जान सक्छौँ भन्ने लाग्छ। यो विषयमा लागौँ। र अर्को कुरा चाहिँ अब यत्रो बजार भएको छ, अब धरानको सुन्तला भन्छ, धरानको किवी, धरानको चाहिँ अब के अरे स्ट्रबेरी, धरानको चाहिँ तपाईँको आँप कृषि बजारको अब चाहिँ नि हामीहरूले चाहिँ नि धरानलाई नै ब्रान्ड बनाएर किन चाहिँ नि हाम्रो वस्तुहरू ग्रेडिङ किन नगर्ने, होइन, स्पेसल प्याकिङको सिस्टम किन नगर्ने, धरानको ब्रान्डमा चाहिँ तपाईँ कृषि बजारको ब्रान्डमा चाहिँ तपाईँको धरानभरि मात्रै नभएर चाहिँ इन्डियाको विभिन्न सहरहरूमा हाम्रो वस्तुहरू किन नपुर्याउने, यो दिशामा पनि हामीहरू चाहिँ नि सोचेर अगाडि बढ्नु पर्ला भन्ने मलाई लागेको छ।
र म अन्तमा पुनः तपाईँहरू सबैको चाहिँ नि कार्यकालको सफलताको कामना गर्न चाहन्छु र हामीलाई योभन्दा अगाडिको कार्यकालसम्म सल्लाहकारको भूमिका निर्वाह गर्ने अवसर दिनुभएकोमा म चाहिँ नि अध्यक्षज्यू लगायत चाहिँ नि समितिलाई धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ टुङ्ग्याउँछु।
त्यो छुटेको छ भने हामीले
धन्यवाद।
धन्यवाद मनोज सर। अब थोरै छोटकरी रूपमै अब यो बजारलाई योगदान गर्नुहुने हाम्रा पूर्व प्रमुख उपप्रमुखको पनि हामीले समय थोरै लिने तयारी गरेका छौँ। त्यसका लागि हाम्रा तत्कालीन नगर उपप्रमुख यस बजारका पूर्वाधार निर्माणमा अद्वितीय योगदान गर्नुहुने श्री मन्जु भण्डारी सुवेदीज्यूलाई आफ्नो कुरा राखिदिनु हुन, शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक आग्रह गर्दछु।
धन्यवाद। सञ्चालक कृषि उपज बजारका सञ्चालक व्यवस्थापक सर, सर्वप्रथम त नवनिर्वाचित टिमको नेतृत्व गर्दै आसनमा रहनुहुने काजी सर लगायत सम्पूर्ण नवनिर्वाचित टिमलाई म हार्दिक बधाई, कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु र निवर्तमान टिमलाई पनि म हार्दिक आभार व्यक्त गर्छु जसले यो बजारको उन्नयनका लागि अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्छु। यो बजार अघि धेरै कुराहरू मनोज दाइले यो बजारको स्थापनादेखि अहिलेसम्मको अवस्थासम्म यो बजारले गरेका आरोह अवरोहहरूको विषयमा र धेरै उतार चढावको बिचमा पनि यो संस्था यतिको बलियो बन्न सफल भएको छ, सबैको सहकार्यबाट भएको छ भन्ने कुरा भनिसक्नु भएको छ। धेरै महत्त्वपूर्ण कुराहरू राख्नु उहाँले भन्नुभएको छ, त्यो विषयमा म जान चाहन्न। अब हामीले एउटा कुरा हामीसँग निकै अब हामी हिजो जुन हिसाबले यो स्थापना गरेको यो बजार थियो, अब यो बजार सँगसँगै हामीसँग निकै ठुलो प्रतिस्पर्धा चाहिँ छ। म यहीँ पारी केराबारी गइरहँदाखेरि हाम्रो सबै केन्द्रीकृत बजार हिजो पूर्वी पहाडको केन्द्रीकृत बजार यो थियो भने अब हामीसँग मार्गहरू पनि बढ्दैछन्। अब चाहिँ एक खालको अहिले अब पहाड भोजपुरको मार्ग सिधै कनेक्सन, खोटाङ भोजपुरको, यता ओखलढुङ्गाको, सोलुखुम्बुको कनेक्टिङ काठमाडौँ केन्द्रित हुँदै गइरहेको छ। सोलुखुम्बुदेखि यतापट्टि पूर्वी पहाडको चाहिँ तम्बर करिडोर हुँदै अब फेरि पनि काठमाडौँ हालिनको लागि धरान बाइपास हुने सम्भावना खतरा बढ्दैछ। अर्को पनि त्यो हिसाबले पनि हामीले यो चुनौती चाहिँ सडक पूर्वाधार विकास सँगसँगै हामीसँग पनि केही चुनौती, किनभने जसले जहाँ मार्केट भेट्छ त्यहीँ धाम फाल्ने हो, यो हिसाबले पनि विकास हुँदै गइरहेको हुनाले हामीले त्यो चुनौती सामना गर्नको लागि हामी पनि सक्रियता बढाउनु पर्ने देखेको छु। के माने हो भने एउटा के मैले केराबारीमा कृषि उपज बजार बृहत् ढङ्गले बन्दै गरेको हामी जाँदा जाँदै बाटैमा देख्न सक्छौँ। भयङ्कर ठुलो बजार जो हिजो हटिया लाग्थ्यो भने त्यो ठाउँलाई अहिले त्यो पालिकाले कृषि बजारै बनाइरहेको अवस्था छ। इटरीमा हेर्नु छ भने इटरीमा पनि अब बिहान 3 बजीदेखि जसरी यहाँ हाम्रो मार्केट चलायमान छ त्यसै गरी इटरीमा पनि यही हिसाबले किसानहरू सिधै जुन हिसाब किसान यहाँ आउँथे, जुन व्यापारीहरू यहाँ आउँथे, ती व्यापारीहरू सिधै त्यहाँ पुग्ने इटरी पुगिरहेको छ। त्यो सँगसँगै अरू पालिकाहरूमा पनि त्यस्तै खालको प्रतिस्पर्धा छ। त्यसो हुँदाखेरि अब हामीले हाम्रा किसान जो हाम्रो किसानसँग हाम्रो सम्बन्ध छ, व्यापारी र किसानको बिचमा हामीले जहाँ सपोर्ट गर्न पर्ने छ त्यो कुरामा हामीले अलिक बढी हाम्रो किसान केन्द्रित कार्यक्रमहरू र किसानलाई यो ग्रेडिङ प्याकेजिङको कुराहरू अघि कुरा उठेको छ, ग्रेडिङ प्याकेजिङको कुराहरू हामीले सिकाउनै पर्छ।
हेलो, ए भन्नुहोस्, के हो? के सन्तोष? कताको सन्तोष अङ्कल?
हामीले हिजो सुन्थ्यौँ खोकुको सुन्तला एकदमै मिठो भनेर थाहा पाउँथ्यौँ होइन, आज भोजपुरको सुन्तला त्योभन्दा मिठो हुँदो रहेछ नि।
रक्सी आइस ल आएर भन्छु।
हामीले किन भन्दा हिजो त्यो अरुण नदीमा त्यो पुलै थिएन, डोकामा बोकेर ल्याएको चाहिँ सुन्तला हामी फेरीमा तारेको सुन्तला हामीले खानै पाएका थिएनौँ।
अहिले नि।
हामीले यता चाहिँ अरुण तमरबारीका मान्छेले खाने भनेकै खोकुको सुन्तला थियो, हामीलाई खोकुको मिठो मात्रै मिठो लाग्थ्यो, अहिले खोकुको ब्रान्डिङ थियो।
एकछिन सर, म
तर भोजपुरको त्योभन्दा मिठो रहेछ, अझ त्योभन्दा अझै पहाडहरूमा जाँदा अझै मिठो होला। यो हिसाबले किसानहरू सिधै अहिले के हुन थाल्यो भने यहाँ आउने भन्दा पनि सिधै उहाँहरू उत्पादन हटिया हटियामा जान थालेको अवस्था छ। सिधै हटिया हटिया जहाँ आज आइतबार, आज बिहिबार, आज बुधबार, यो हिसाबले किसानहरू सिधै जान थालेको अवस्था छ। त्यसले यो कुरालाई चाहिँ हामीले सहज उहाँहरूलाई यहाँमा आउँदा सहज हुने कुरा चाहिँ हामीले बजारीकरणको कुरा उहाँहरूलाई सरल हुने कुरा, हामीसँग चाहिँ तपाईँहरूको लगानी खेर जाँदैन है भन्ने कुरालाई उनीहरूलाई सुनिश्चित गराइदिने कुरा, किसानलाई हामीले विशेष गरी मोटिभेट गर्ने कुरामा हामीले अलि बढी ध्यान दिने हो भने हामी एक चरण यो नयाँ कार्य समितिले पुरानो कार्य समितिसँग लिगेसीलाई कायम राख्दै, उहाँहरूको अनुभवलाई पनि कायम राख्दै यो टिमले यो किसानहरूसँग जान जरुरी छ भन्ने मलाई लागेको छ। किसानहरूसँग गएर तपाईँहरू उत्पादन गर्नुहोस्, तपाईँहरूको भविष्य छ भन्ने कुरामा हामीले त्यो भूमिका हामीले खेल्नै पर्छ। नत्र भने युवाहरू विदेश पलायन हुने अनि उत्पादनमा अहिले नयाँ पुस्ता, पुरानो पुस्ता बुवाहरूले एउटा अभिभावकहरूले धाने, तर नयाँ जेनेरेसनले यो कृषिलाई छोडिदिने, अलिकति पढाइ लेखाइ आउने बित्तिकै दुःख गरेको के को लागि भन्दा छोराछोरी पढाउनलाई, छोराछोरी पढाइसकेपछि के हुने हो भन्दा नयाँ यो बाबुआमाले गरेको काम नगर्ने यो छ। त्यस कारण तपाईँहरूको भविष्य यहाँ पनि छ। आज कोरिया गइरहेछन्, विभिन्न देशहरू गइरहेछन्, कृषिमै काम गर्न गइरहेका छन्, तर त्यहाँनिर काम गरेको त यही कृषिकै काम छ, त्यहाँ पैसा छ।
नमस्ते।
तर यहाँ किन हामीसँग पैसा छैन त भन्दाखेरि हामीले यो कुरालाई ख्याल गर्नुपर्ने कुरा छ। किन कृषि भनेको कहिले पनि घाटाको व्यापार होइन, घाटाको व्यापार होइन। किनभने एउटा दानाबाट त चाहिँ सयौँ दाना फल्छ। व्यापार किन फस्टाउँदछ यो कुरा हामीले बुझेनौँ, बुझ्नुपर्छ। किनभने एउटा गाउँको दानाबाट गयो कति गाउँ निस्किन्छ भने त्यो गाउँको दलियाको चाहिँ मूल्य छ, त्यो गाउँको मूल्य छैन। किन किसानको मूल्य निर्धारण गर्ने कुरा के वैज्ञानिक छ? यो कुरामा हामीले सरकारसँग हामीले बिउ दान यो विषयमा हामीले दलियाको मूल्य हाई हुने तर किसानबाट आएको मूल्यको हाई नहुने यो जुन अवस्था छ त्यो बिचमा के ग्याप छ? कृषकले किन पैसा पाउँदैन, किन उचित मूल्य पाउँदैन भन्ने कुरामा यदि उसले उचित मूल्य पाएको भने उसले उत्पादन गर्न छोड्छ। हामी यता तपाईँलाई भनौँ धरानमा दुध अहिले सबै बाहिरबाट आउँछ नि, किनभने धरानमा दुध उत्पादन गर्नै सकिँदो रहेनछ कि हामी त भुक्तभोगी भयौँ नि। किनभने यहाँ पराल किन्न पऱ्यो, परालै महँगो, दाना किन्न पऱ्यो दानै महँगो, होइन, पानी किन्न पऱ्यो पानी नै महँगो, सब हरेक हिसाबले धरान महँगो हुन्छ। त्यस कारण हामी बाहिरबाट गोरुले आउँदाखेरि 80 रुपियाँ लिटर हुन्छ, हामी यहीँ उत्पादन गरेको दुध 120 भन्दा बढी महँगो पनि हामीले खपत गर्नुपर्ने अवस्था हुन्छ। त्यो हिसाबले पनि हामीले धरान अलिक महँगो महँगो मार्केट पनि हुँदै गएको छ। त्यसलाई पनि हामीले बसेर उद्योग वाणिज्यसँग हामी सँगै बसेर सहकार्य गरेर यो कृषक र व्यापारीको बिचको अन्तर सम्बन्धलाई हामीले समन्वय गर्दै अगाडि बढ्नुपर्नेछ। र हामीले अन्तर्राष्ट्रिय मार्केटमा धरानबाट जान्छ, हामीले ब्रान्डिङ गरेर लाने कुरा एकदमै महत्त्वपूर्ण कुरा उठेको छ। धरानको सबै व्यापारी, यहाँको सबै व्यापारीसँग समन्वय गरेर बजारमा त्यो प्याकेजिङ हामी गर्छौँ नि, प्याकेजिङमै धरान कृषि उपज बजार भनेर लेखेर हामीसँग पाइहाल्छ बोराहरू। हरेक व्यापारीले किन्ने नै बोरा हो, त्यो आफूले किन्नै पर्छ। त्यो कृषि उपज बजारबाटै किनेर लाने हो भने त त्यही बजार लिन सकिन्छ। त्यो फ्याक्ट्रीसँग हामी कोअर्डिनेसन गर्न सक्छौँ, यही बजारको ब्रान्डिङ गर्न सक्छौँ। यो हिसाब यहाँ ब्रान्डिङ गरेको कुरा राम्रो हुन्छ भन्ने कुरा, क्वालिटी दिने कुरामा हामीले एक्सपिरियन्स गर्न सक्यौँ भने पक्कै पनि यहाँको ब्रान्डिङ हामी चाहिँ सबैतिर पठाउन सक्छौँ। र धरानलाई हामी त्यो हिसाबले पनि हरेक कृषि उपजसँग ब्रान्डिङ गरेर अगाडि बढ्न सकिन्छ। यो हामीले इन्टरनेसनल प्र्याक्टिसहरू पनि हेरेकै छौँ होइन, नेपालमा पनि त्यो छ। तर अब हामीले यो बजारले के चाहिँ दिन पऱ्यो भने किसानले हामीले उत्पादन गरेको कुरा कृषि बजार छ, धरानमा कृषि बजार छ, त्यस कारण हामी चाहिँ उत्पादन गरेका मान्छेहरू बेरोजगार भएर बस्नु पर्दैन, हाम्रो माल बिग्रिँदैन भन्ने कुराको एसुरेन्स चाहिँ हामीले दिन सक्नुपर्छ। हाम्रो साथी राजेशजी मेहता होइन, तपाईँ उहाँबाट आउनुभयो। कोभिडको बेलामा हामीले कति महसुस गरेका छौँ, टमाटरको भाउ झरेर 10 रुपियाँ किलोभन्दा तल झऱ्यो, उहाँ बन्दाकोपीको मूल्य छैन देवानगञ्जमा, कप्तानगञ्जमा, यता चाहिँ मध्य हर्साईतिर होइन, सबै त्यो साइडमा कति बिजोग अवस्था थियो, यतातिर नपाएर हालत थियो। त्यो यो कुराको तालमेलको लागि पनि अब हामीले मधेस पनि यहाँ जोडेका छौँ, पहाड पनि जोडेका छौँ। यो सबै जोडिसके पछाडि अब यहाँको फाइदा हामीले लिन सक्नुपर्छ। त्यताको व्यापारी त्यहाँको उत्पादन यहाँ ल्याउने, यहाँको उत्पादन त्यहाँ लाने, हाम्रो एकअर्कामा एक्सचेन्ज मार्केटलाई पनि हामीले जोड दिनुपर्छ। त्यो हामीले अवेरनेस गर्ने कुरा सबै किसानहरूलाई हामीले सुनसरी जिल्ला मात्रै अहिले हाम्रो प्रतिनिधित्वको चाहिँ एउटा इकाइ बनेको छ, तर सुनसरी जिल्ला मात्रै होइन, हामीले यो समग्र झापा, मोरङ, सुनसरी, सप्तरी एरियालाई पनि हामीले कभर गर्ने गरी अभियानहरू चलाउँ। मेरो शुभकामना दिन चाहन्छु, सुझाव दिन चाहन्छु। र अझै पनि गर्नुपर्ने भौतिक पूर्वाधारका कामहरू धेरै छ, किनभने यो मार्केट कृषि उपजसँग मात्रै रिलेटेड छ।
पशु मार्केट हामीले एउटा पिगलेट बनाउने भनेको अधुरो सपना अधुरै भयो। त्यो पिगलेट पनि यदि बनाउने हो भने त्यो मार्केटलाई पनि जोड्ने हो भने साँच्चै हामी धरानको कृषकहरूसँग चाहिँ अरू कृषकहरू पनि जोडिन सक्ने सम्भावनाहरू छ। त्यसले मलहरू दिने, मलमा सहजीकरण गरिदिने, त्यो हिसाबले हामीले धेरै कामहरू भूमिकाहरू खेल्न सक्छौँ भन्दै यो कार्यकाल एकदमै पूर्ण सफल रहोस्, सफलताको शुभकामना व्यक्त गर्छु। र तपाईँहरूको एकदमै टिमवर्क, टिम बिल्डिङ चाहिँ एकदम महत्त्वपूर्ण हो कि कुनै पनि संस्था राम्रो हुनमा त्यो संस्थामा हार्दिकता र एकअर्कामा चाहिँ सहिष्णु भाव भयो भने, सहकार्यात्मक भाव रह्यो भने हामी जस्तोसुकै काम पनि हामी पार लाउन सक्छौँ भन्ने कुरा यो बजार पनि एउटा उदाहरण हो भन्दै म सबैलाई शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो तत्कालीन उपप्रमुखज्यू र यस बजारको एकदम सकारात्मक भूमिकामा निर्वाह गर्नुहुने मन्जु म्याम। अब हामी अन्तिम चरणमा आइसकेका छौँ। यसै क्रममा हाम्रा तत्कालीन नगर उपप्रमुखज्यू यस बजारको पूर्वाधारमा अत्यन्तै ठुलो सहयोग गर्नुहुने, अझ कोभिड कालको त व्याख्या गरेर नै सम्भव छैन। त्यो बेला पनि व्यापारीहरूलाई व्यापार गर्ने वातावरण बनाउने हाम्रो चाहनाले नहुने विषय थियो। त्यो नगर सरकारले ठुलो समन्वय गरेर टोल टोलमा तरकारी व्यवस्था मिलाएर त्यो काममा वडा अध्यक्षज्यू, नगर
धन्यवाद व्यवस्थापक लक्ष्मणजी। कार्यक्रमका सभाध्यक्ष भर्खरै पदस्थापन हुनुभएका अध्यक्ष काजी गिरिजी, निवर्तमान अध्यक्ष परशुराम कटुवालज्यू, पूर्व मेयर मनोज सर, मेरो सहकर्मी उपमेयरज्यू मन्जु भण्डारीज्यू, कानुनी सल्लाहकारज्यू, सल्लाहकार साथीहरू, वडा अध्यक्षज्यू, निवर्तमान कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, वर्तमान कार्य समितिका निर्वाचित सदस्य साथीहरू लगायत हाम्रो बिचका अध्यक्षज्यू विनोदजी लगायत सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। कृषि उपज बजार तत्कालीन अवस्थामा धरान नगरपालिकाको नगर प्रमुख नै अध्यक्ष रहने व्यवस्था हुँदै हुँदै अब अहिले किसान र व्यापारी व्यवसायहरूको चाहिँ समिति, जिल्ला समन्वय समितिको प्रतिनिधि, नगरपालिकाको प्रतिनिधि लगायतको टिम बनेर यो कार्य समिति विगतदेखि चलिरहेको छ। अहिले जे जति साथीहरूले आफ्नो कार्यकाल पुरा गर्नुभयो, कम्तीमा केही न केही काम हुँदै गएको छ र अहिले भर्खरै परशुरामजीको टिम निवर्तमान भएको छ। उहाँको कार्यकालमा भएका कामको वृत्तान्त हामी सबैले चाहिँ भर्खरै सुन्यौँ पनि, आफै सहभागी पनि छौँ र विगतमा हामीले अनुभव पनि गरेका थियौँ। उहाँको कार्यकालमा नै उहाँले भने जस्तै एउटा विश्वले नै कोभिड-19को चाहिँ त्रासदी भोग्नु पर्यो। त्यति बेला सबै बन्द गर्नुपर्ने बाध्यतामा परिस्थिति थियो। तर खाद्यान्न र तरकारी फेरि घर घरमा पुर्याउनु पर्ने चाहिँ बाध्यकारी अवस्था पनि थियो। त्यति बेलाको समन्वयकारी भूमिका तत्कालीन हामी जनप्रतिनिधिहरू, राजनीतिक दलका नेता साथीहरू अनि यहाँको व्यवस्थापक, बजारका व्यापारी साथीहरू सबैको चाहिँ समन्वयमा हामीले त्यति बेला राम्रो काम गऱ्यौँ। अब अहिले जस्तो सामाजिक सञ्जाल त्यति बेला भएको भए हामीले पनि धेरै वाहवाह पाउँथ्यौँ होला। त्यति बेला त्यस्तो सामाजिक सञ्जालको चाहिँ प्रयोग भएन। अब कोभिडमा चाहिँ बाहिर निक्लिन डराउनु पर्ने अवस्था थियो। कोरोनाको सङ्क्रमणको चाहिँ डरले मान्छे निक्लिन नसक्ने। तर तपाईँ हामी त्यति बेला सबैजना तपाईँको ज्यानको बाजी राखेर अब एक ठाउँको चाहिँ उपजहरू उपभोक्ताको घर घरमा त्यो मापदण्ड कायम गरेर पुर्याउनु पर्ने बाध्यता थियो। बिहानै पुर्याउनु पर्ने, बेलुकाभरिमा ल्याउनु पर्ने, अनि भिडभाड पनि गर्न नहुने त्यस्तो परिस्थिति थियो। त्यति बेला हामीले त्यो काम गऱ्यौँ र यो समितिले राम्रो काम सम्पन्न गरेर दुई कार्यकाल पुरा गर्यो, होइन, दुई कार्यकाल पुरा गर्यो। म उहाँलाई चाहिँ बधाई पनि दिन चाहन्छु, उहाँको टिमलाई। र हिजो र अस्ति गरेर नयाँ कार्य समितिको प्रतिनिधिहरू मार्फत अहिले नयाँ कार्य समिति पदाधिकारी प्राप्त गरेको छ कृषि उपज बजारले।
यसलाई सरल सहज गराउनको लागि भूमिका खेल्नुहुने सबै सल्लाहकार साथीहरू, यहाँ लाग्नुहुने सबै साथीहरू, पूर्व कार्य समितिका साथीहरू, जसले ठाउँ छोडिदिनु भयो र नयाँ साथीहरू आउने वातावरण बन्यो, सबैलाई म चाहिँ बधाई शुभकामना दिन चाहन्छु। र यो चाहिँ नि हामीले जसरी सोचेको छौँ, तपाईँले जसरी गरिरहनु भएको छ, धेरै यसले आफ्नो चाहिँ उद्देश्यहरू पूर्ता गरोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। हामी कोही कोही बेला समाचारहरूमा सुन्छौँ, धरानको कृषि उपज बजारबाट यति करोडको सामानहरू तेस्रो मुलुकमा निर्यात भयो भन्ने सुन्छौँ। त्यस्तो समाचारहरू सधैँ सुन्न पाऊँ। यसले राष्ट्रिय चाहिँ ग्राह्यतामा चाहिँ योगदान दिन सकोस् यो कृषि उपज बजारले। हामीले त्यतातर्फ पनि हेर्नुपर्छ भने अर्को चाहिँ आन्तरिक कुरा भनेको कृषक, उपभोक्ता र व्यापारी तिनवटा चाहिँ पक्षको चाहिँ अत्यन्त राम्रो चाहिँ अन्तर्सम्बन्ध हुनु जरुरी छ। आरोप के लाग्छ भन्दाखेरि कृषकले उचित मूल्य नै पाएन, उसले उचित मूल्य नपाइसकेपछि कसरी उत्पादनमा उसको चाहिँ सहभागिता रहन्छ, उत्पादनै गर्न छोडिसक्यो भन्ने कुरा चाहिँ रहेको हामी देख्छौँ। अर्को उसले उत्पादनमा चाहिँ मूल्य पाउँदैन, उपभोक्ताले चाहिँ चर्को मूल्य तिरेर खानु परिरहेको छ। अब व्यापारीले मात्रै कमायो त भन्दा व्यापारीले मात्रै पनि कमाएको छैन होला। जुन बिचौलियाको रूपमा साथीहरूको त उपस्थिति रहन्छ नि, त्यो बिचौलियालाई चाहिँ कसरी तपाईँको चाहिँ न्यूनीकरण गर्ने हो, यो व्यवस्थापन रहनु भएको अहिलेको कार्य समितिले, नयाँ कार्य समितिले त्यतातर्फ ध्यान जानुपर्छ कि भन्ने लाग्छ मलाई। बिचौलियाको जुन तरेली तरेली छ होइन, तपाईँको त्यो खेतदेखि बारीदेखि बोटदेखि होइन, घरमा थन्काउँदासम्म, टिप्दादेखि थन्काउँदासम्म, थन्काएर चाहिँ नि बोरामा हुन्छ कि डोकोमा हाल्दासम्म, त्यसपछि गाडीमा ल्याउँदासम्म तिन चार तरेली तरेली तपाईँको चाहिँ बिचौलियाको कारणले गर्दाखेरि त्यसको खप्की व्यापारीले खानु परिरहेको छ। व्यापारीले आफैले तपाईँको त्यत्रो चर्को चाहिँ फाइदा लिएको छैन होला। त्यस कारणले गर्दाखेरि त्यो सबै सन्तुलनहरू मिलाउनको लागि यो नयाँ कार्य समितिले चाहिँ त्यतातर्फ पनि ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। अहिले त यो धरानसँग सम्बन्धित मात्रै रहने यो कृषि उपज बजार मुलुकसँग राज्यसँग सम्बन्धित रह्यो, जिल्लाव्यापी यसको चाहिँ यो स्टेक होल्डर। त्यसो भएको हुनाले हामीले सबैलाई हेरेर व्यवस्थापनले काम गर्नु जरुरी छ र कृषकहरूलाई उत्साहित पनि बनाउनु पर्यो। जे जे उत्पादन हुन गइरहेको, कम भइरहेको छ, जुन उत्पादनको चाहिँ सम्भावना छ, त्यो सम्भावनालाई दृष्टिगत गरेर बजार उपज बजारले, कृषि उपज बजारले किसानहरूलाई हामीले चाहिँ सहयोग पनि गर्नु पर्यो, उहाँलाई चाहिँ उत्साह पनि ल्याउनु पर्यो, उहाँलाई चाहिने मल बिउ अरू के के हो त्यो स्रोत साधनहरू स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारबाट हामीले ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ उपलब्ध गराउनु पर्यो। धनकुटाको व्यवसायी, धनकुटाको किसानहरूलाई धनकुटाकै स्थानीय सरकारसँग समन्वय गरेर, प्रदेश सरकारसँग समन्वय, सङ्घीय सरकारसँग समन्वय गरेर हामीले त्यहाँ उनीहरूलाई चाहिँ त्यो डेलिभरी गर्न सक्नु पऱ्यो होइन। अहिलेको प्रविधि हो कि अहिलेको ज्ञान हो कि हामीले त्योतर्फ पनि ध्यान दिनु जरुरी पर्छ भन्ने लाग्छ मलाई। अब यहाँको पूर्वाधारहरू धेरै विकास भएको छ होइन। अघि हाम्रो मन्जु म्याडमले पिग्लेटको कुरा गर्नुभयो, त्यति बेला केही न केही पैसा त आएको छ जस्तो लाग्छ मलाई। महानगरपालिकाले पिग्लेटको नाममा चाहिँ धेरै होइन, 2-4 लाख आएको जस्तो लाग्छ मलाई। यहाँको लागि गयो कि त्यो सदन स्कुल कताको लागि गयो, सुरु भएको थियो जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि यो कृषि उपज बजारले तपाईँको चाहिँ उपभोक्ता किसानसँग चाहिँ राम्रो समन्वय गरेर होइन, सर्वसुलभ चाहिँ रूपमा चाहिँ मल बिउदेखि र उसको उत्पादनको ग्यारेन्टीदेखि लिएर होइन, उपभोक्ताले सही मूल्यमा खुवाउने सम्मको चाहिँ दायित्व हो भन्छु म। अर्को कुरा, त्यहाँ उत्पादन भएका चिज वस्तुहरूलाई चाहिँ सही सलामत होइन, ताजा ताजै यहाँसम्म ल्याएर तपाईँको चाहिँ तेस्रो मुलुकमा पठाउने क्षमता पनि राख्नु पर्यो। त्यो ढङ्गको यहाँको व्यवसायी र चाहिँ सीमा पारको व्यवसायीसँग समन्वय गरेर होइन, सरकारबाट हुन्छ कि व्यावसायिक रूपमा हुन्छ कि समन्वय गरेर यहाँको मल, यहाँको चाहिँ उत्पादित वस्तुहरूलाई चाहिँ होइन उताको तेस्रो मुलुकसम्म पुर्याउन सक्ने क्षमता, त्यो सम्मको चाहिँ दायित्व तपाईँको यो कृषि उपज बजारले चाहिँ सम्बन्धित सरकार निकायहरू राज्यसँग समन्वय गरेर त्यो समेत क्षमता चाहिँ अभिवृद्धि गर्नुपर्छ भन्ने म चाहिँ सुझाव म यहाँ राख्न चाहन्छु।
र अहिलेसम्म जे जसरी यो चाहिँ कृषि उपज बजार व्यवस्थापन पक्का ढङ्गबाट चाहिँ होइन परिष्कृत हुँदै आइरहेको छ। म फेरि पनि चाहिँ पूर्व सल्लाहकारज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू र अबको अहिलेका चाहिँ उहाँलाई चाहिँ बधाई दिन चाहन्छु भने नयाँ कार्य समितिलाई चाहिँ शुभकामना दिँदै मेरो मन्तव्य अन्त गर्छु। हस्, धन्यवाद।
धन्यवाद तत्कालीन नगर प्रमुखज्यू। धेरै कुराहरू उहाँले रिमेम्बर पनि गराउनुभयो। पिग्लेटको चाहिँ हाम्रो ठाउँ स्पेस र तत्कालीन अवस्थामा अलिकति निर्माणकै क्रममा भ्याइएन के भयो, मन्त्रालयको स्वीकृतिले गर्दा रोकियो। अब यसलाई चाहिँ हाम्रो जिम्मेवारीमा फेरि आएको छ र तलका मान्छेहरू धेरै पाउनु तल आएर लौ न यस्तै कृषि बजार बनाइदेऊ, हाम्रो खसी बजार जस्तै बनाइदेऊ न, हामी जे पनि तिर्न तयार छौँ भन्छन्। तर अब हामी निरीह छौँ। अब यो होल नम्बर हेर्ने हामी विभिन्न हामी सबै पक्ष मान्छे छौँ, उहाँहरूको पनि हामी सबैले गम्भीर हुन चाहिँ जरुरी भएको देखिन्छ। यो भन्दै अब हाम्रा नवनिर्वाचित अध्यक्ष यस बजारका निर्वाचित र पूर्व पनि हाम्रो धेरै वर्ष अध्यक्ष चलाइसक्नुभएका श्री काजीज्यूलाई आफ्ना कुरा राख्दै यस कार्यक्रमलाई पनि समापन गरिदिनु हुन र म पनि त्योभन्दा अगाडि बिदा माग्दै अनुरोध गर्छु।
Bye bye.
र आज यस कार्यक्रमका र यस बजार सञ्चालन समितिका र यस बजारका सम्पूर्णलाई मैले एकैचोटि नमस्कार गर्छु। र जो विगतका यहाँहरूले दुःख कष्ट यो बजारमा गर्नुभएको छ, यो त्यसै यो बजार यहाँ आएको छैन। हिजोको जुन स्थानमा स्थापना हुँदाखेरि लगभग जिरो अवस्थामा पुग्न जाँदाखेरि त्यतिखेर को अवस्थामा यो मैले भनिरहनु पर्दैन, यहाँहरूलाई सबैलाई थाहा छ। र यो बजारलाई जोगाउनलाई आम भूमिका खेल्नु भने त्यतिखेर तत्काल हाम्रा मेयर साहेब हुनुहुन्थ्यो, यहाँ अध्यक्षतामा यो बजार 58 मङ्सिर 4 गते आइपुगेको र नगरपालिकाको कोषबाट 50,000 उहाँले आफ्नो कोषबाट यिनै अड्डा बनाएर यो बजारलाई व्यवस्थित गर्न र यसलाई अगाडि बढाउनुपर्छ जुन भूमिका खेल्नुभएको थियो। त्यसको साथसाथै उहाँकै नेतृत्वमा अन्य साथीहरू पनि हुनुहुन्छ र सबैका साथीहरूको नाम लिनु पर्दैन, मैले भनेको अगाडि बढेँ र उहाँहरू सबैको साथ सहयोगले नेतृत्वमा यो बजार यहाँ आएको छ। र अहिले हाम्रो निवर्तमान प्रमुख र लगायत सबैले यो कुरालाई सहयोग गर्नुहुन्छ। र अहिले वर्तमान हाम्रा स्थानीय वडाका हाम्रा अध्यक्षज्यू लगायत सम्पूर्ण यो बजारमा वस्त्र र सबै पुग्नुभएको छ। हाम्रा मित्रहरू सबै हुनुहुन्छ र यहाँका व्यवसायीहरू सबै हुनुहुन्छ। यो बजारलाई कहाँसम्म पुर्याउनलाई के गर्नुपर्ने आम भूमिका मैले भनिरहनु पर्दैन, त्यो कुरा यहाँहरूलाई थाहै छ। यो कुरामा सहयोग गर्नुहुन्छ भन्ने कुरा मलाई थाहा छ। सबैको साथ सहयोग र सबैलाई अर्पण गरी यो बजारलाई अगाडि बढाउने गरी केही साथीहरूलाई सल्लाहकारहरू पनि ल्याएर सल्लाह सुझाव पनि म सल्लाहकार अगाडि बढाउने म अनुरोध गर्छु। र अर्को कुरा के छ भने यो बाटोको अहिले समस्या आएको छ एउटा कुरा। अर्को यहाँ बजार कसरी यो ड्राइभरहरू होलसेल किन बाहिर हो भन्ने कुराहरू आएको छ। हामी वडा अध्यक्षज्यूसँग कसरी छलफल गर्छौँ र यो कसरी यसलाई अझ प्राथमिकता लाने र बजार मूल्य पनि हिजोको दिनमा हामीले कोरोनामा एउटै मूल्यमा धरान पाएको थियौँ। त्यसै गरी नै अब एकरूपता ल्याउनलाई र बजार पनि त्यो धरान त्यतिखेर पूर्व मेयरले नै योजना ल्याउनु भएको थियो, सबै वार्डमा उपभोक्ता बजार हुनुपर्छ कृषिजनको भनेर। सायद एकै ठाउँमा भएर यो मूल्य पनि अलिकति केही भएको हो कि प्रत्येक वार्डमा बजार ठाउँ ठाउँमा भयो भने त त्यसले पनि उपभोक्ताले भान्सामा आउने 100-200 रुपियाँको लागि टेम्पो खर्चले पनि त्यो हुन्थ्यो होला। यी कुराहरू विविध कुराहरू जायज छन्। त्यो कुरालाई यहाँहरू अग्रजहरूसँग बसेर एउटा बृहत छलफल गरेर यो बजारलाई राष्ट्रिय अन्तर्राष्ट्रियमा कसरी गर्ने, यसको व्यापार पादक सबै के के छ, यो सबै कुराहरू चाहिँ यो कमिटीले कहाँसम्म गर्न सक्छ, आफ्नो बुद्धि विवेकले भ्याएसम्म त्यो काम गर्ने वचनबद्धता गर्दै यहाँहरू आज यस पदस्थापनाको लागि हामीलाई यो फेरि निवर्तमान कार्य समिति अहिले वर्तमानलाई हस्तान्तरण गर्नुभएकोमा यहाँहरूले रहेको र यही विषयअनुसार के के गर्नुपर्ने कामलाई निरन्तर दिँदै आगामी दिनमा आउँदो 3 वर्षमा कति काम गर्न सकिन्छ या सकिँदैन त्यसको महत्त्वपूर्ण पछि नै हुनेछ भन्दै र यहाँ उपस्थित हुनु सबैलाई स्वागत सम्मानसहित आज यो कार्यक्रममा आएर स्वागत राखिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै यस आजको कार्यक्रम यहीँ बिट मारेको र समाप्त भएको।